नमस्कार, ऊर्जा संवादमा स्वागत छ। आज हामी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टसँग संवाद गर्छौँ। सरकार र लगानी बोर्डको संयोजकत्वमा लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलन आयोजना हुँदैछ। यसभन्दा अगाडि 2017 र 2019मा दुईटा संस्करणका लगानी सम्मेलन भइसकेका छन्। अहिले भइरहेको लगानी सम्मेलनको तयारी, यसका गतिविधिहरू, लगानी बोर्डले गरिरहेका कामहरू, प्रगतिहरू र अबका कार्ययोजनाहरू समेटेर आजको संवाद गर्नेछौँ। सुशील सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमै यो लगानीको सन्दर्भबाट जोड्यौँ। लगानीका विषयहरू आइरहँदाखेरि यो लगानी सम्मेलन एउटा सम्मेलनको लागि मात्रै सम्मेलन भनेर बुझ्ने गरिएको छ बाहिर, होइन? यो सम्मेलन अलिकति आलोचित पनि छ, यसलाई कसरी प्रकाश पार्नुहुन्छ?
अबको सम्मेलनको उद्देश्य भनेको हामीसँग भएको प्रचुर सम्भावना भएका क्षेत्रहरू उजागर गर्ने, त्यसको सम्प्रेषण गर्ने, त्यसको मार्केटिङ गर्ने, सेक्टोरल मार्केटिङ र सँगसँगै नेपाल आफैमा एउटा भरपर्दो, प्रमिसिङ र आकर्षित लगानीको गन्तव्य हो र हामी रूपान्तरित हुँदैछौँ, हामी परिष्कृत हुँदैछौँ, हामी सुदृढ हुँदैछौँ भन्ने मेसेज पनि कन्भे गर्नका लागि यस्ता सभा सम्मेलन चाहिन्छ। र सभा सम्मेलनमा को आउनुहुन्छ त, कसलाई सुनाउँछौँ त भन्ने पाटोमा ग्लोबल ल्यान्डस्केपमा हामीले प्राइभेट सेक्टरलाई विकास गर्ने हेतु प्राइभेट सेक्टर इकोसिस्टमका सबै एक्टर्सहरू, जस्तो इन्भेस्टर्स भए, इन्भेस्टर्स भनिसकेपछि स्वदेशी निजी, वैदेशिक निजी, स्वदेशी ऋण पुँजी पनि परिचालन गर्नुपर्ने भए हुनाले जहाँ लगानीको कुरो आउँछ त्यहाँ ऋण पुँजी पनि जहिले पनि रहन्छ भने स्वदेशी bank and financial institution, foreign international financing institution अनि डेभलपमेन्ट पार्टनर, विकास साझेदार, multilateral development bank, development finance institution र कूटनीतिक नियोगहरू, विदेशस्थित कूटनीतिक नियोग, नेपालस्थित विदेशी कूटनीतिक नियोग र हामीले किनभने आर्थिक कूटनीतिको आवरणमा लगानी कूटनीति अगाडि बढाउने हो र रिलेसनसिप भन्ने कुरोलाई पनि हामीले बरकरार राख्नु छ। र सँगसँगै हामीसँग 7 दशकदेखि हामी चाहिँ बाहिरी चाहिँ ग्लोबल कन्टेक्स्टमा कनेक्टेड छौँ, जहाँसम्म लगानीको कुरो छ।
यहीँ रोक्दाखेरि एउटा मैले जसरी बुझिया छ यो सम्मेलनलाई, त्यो हामी त्यतातिर होइन, हामी यत्रो तयारी साथ गर्दैछौँ भने बुझाइ, त्यो खालको बुझाइमा अलिकति परिमार्जन अथवा सकारात्मक सोच हुनु पर्यो भन्ने लाग्छ।
यसमा होइन, यसमा त हामीले पूर्वनिर्धारित यी उद्देश्य भनेका छौँ, त्योभन्दा बाहेक हामीले नसोचेका उद्देश्यहरू पनि प्राप्ति हुन सक्छ, जो समग्रतामा मुलुक चाहिँ एउटा लगानीका लागि उपयुक्त गन्तव्य हो, भरपर्दो गन्तव्य हो र आकर्षित गन्तव्य हो होइन भन्ने सवालमा पनि फिडब्याक लिनुपर्ने पनि स्थिति हुन्छ। सबै हामीले नै जानेका बुझेका हुँदैनौँ। हामीले अरू अन्तर्राष्ट्रिय असल अभ्यास के रहेछ, हामी जस्तै चाहिँ अरू मुलुक, उदाहरणका लागि मलाई सोध्नुभयो भने कम्बोडियाले के गर्दैछ, बङ्गलादेशले के गर्यो, श्रीलङ्काले के गर्यो, होइन, एप्पल टु एप्पल चाहिँ कम्पेयर गर्दाको अवस्थामा पनि हामी कहाँ रहेछौँ र अब हामीले सुधार गर्नुपर्ने क्षेत्र के रहेछ र हाम्रो अप्रोच के हुनुपर्छ, हामीले अवलम्बन गरेको विकासको चाहिँ मोडालिटी अप्रोप्रिएट रहेछ रहेनछ भन्ने कुराहरू पनि छ। तर सँगसँगै 7 दशकदेखि हामी ग्लोबली कनेक्टेड छौँ ग्लोबल मार्केटसँग। जस्तो उदाहरणको लागि जलविद्युतकै पछि कुरा गर्नुभयो भने पहिलो एफडिआई रियलाइज भएको त खिम्ती भोटेकोशीबाट हो। भनेपछि हामीले जब लिबरलाइजेसनको र ओपन मार्केटको अप्रोचलाई अङ्गीकार गरेर अगाडि बढ्यौँ भने मुलुकलाई एउटा खालको व्यवस्थित विकासको मोडालिटीमा आबद्धित गर्दै लग्दै गएको म चाहिँ एउटा विकास व्यवस्थापनको विद्यार्थीले त्यसरी बुझ्छु। त्यसैले समग्रतामा मल्टिनेसनल कम्पनीका अनि नेपालस्थित चाहिँ जो लोकल ब्रान्ड छन् नेपाली उद्योगीहरूका ती सक्सेस स्टोरीहरू पनि हामीले डेसिमिनेट गर्नु छ भने सँगसँगै हामीले B2B linkage र प्राइभेट सेक्टरसँग भएका प्रोजेक्टलाई पनि हामीले त्यहाँ सोकेस गर्ने चाहिँ प्लानिङ गरेका छौँ र त्यही हिसाबको तयारी पनि।
अब तयारीकै कुरा गरौँ है, यसको तयारी चाहिँ नि कहाँ पुगेको छ? अब हामी
यो लास्ट आवरका जति पनि होमवर्कहरू हुन्छन्, अब लजिस्टिकसँग रिलेटेड विषयवस्तु होला, अनि त्यस्तै अब तपाईँको कन्फर्मेसन लिनुपर्ने इन्भाइटिजहरूको, डेलिगेट्सहरूको, स्पिकर्सहरूको र लगायत यी चिजहरू सबैमा चाहिँ हाम्रो तयारीहरू चल्दै गरेका छ। अन्तिम चरणका चाहिँ जो कार्यहरू हुन्छ त्यसमा एउटा खालको हामी नतिजामुखी परिणाममुखी कार्यान्वयन ढाँचामा आबद्धित छौँ। यो एउटा अवधारणा पत्र नै स्वीकृत गरेर एउटा डिटेल एक्सन प्लान फ्रेमवर्क भन्छ, 82वटा विभिन्न गतिविधिमा काम हुँदैछन् र कामको बाँडफाँड पनि सामान्य प्रधानमन्त्रीज्यूको मार्गनिर्देशनमा प्रत्यक्ष मार्गनिर्देशनमा निर्देशक समितिको संयोजकत्व मान्य अर्थमन्त्रीज्यूले गर्नुहुन्छ, जो बोर्डको उपाध्यक्ष हुनुहुन्छ। कार्यान्वयन समिति छ, मुख्य सचिवज्यूको संयोजकत्वमा छ। त्यो खालको कोअर्डिनेसनमा प्रभावकारिता ल्याउने हेतु चाहिँ र सँगसँगै समग्रतामा निर्देशक समितिलाई एसिस्ट गर्नका लागि छ भने प्राविधिक समितिले प्रोजेक्ट यानि प्रडक्टसँग डिल गर्छ। प्राविधिक समिति उद्योग वाणिज्य तथा आपूर्ति सचिवज्यूको संयोजकत्वमा छ। सबै समितिहरू चलायमान छन्। सबै समितिले आफ्नो काम टोर अनुरूप, टर्म्स अफ रेफरेन्स अनुरूप चाहिँ जो कार्यशर्त, कार्यक्षेत्र र कार्यप्रक्रिया तय गरेर प्रभावकारी ढङ्गले ती मिटिङहरू र त्यसको चाहिँ आउटपुटहरू पनि देखिराख्नु भएको छ। र अब हामी उत्तरार्धमा छौँ। हामीले सम्मेलनको उद्देश्य अनुरूप यो सम्मेलनलाई उपलब्धिमूलक र प्रभावकारी ढङ्गले सभ्य र एक खालको भव्य पनि बनाउनु छ र ग्लोबल ल्यान्डस्केपमा नेपाललाई रिपोजिसन गर्ने कुरो एउटा रह्यो। र यहाँ हामीले मुलुकको मात्र प्रवर्धन होइन, मुलुकमा प्रचुर सम्भावना भएको क्षेत्रको पनि प्रवर्धन र ती लगानीकर्ता, जस्तो उदाहरणको लागि उद्योग विभाग पनि एउटा प्रमुख र धेरै इम्पोर्टेन्ट लगानी प्रवर्धन इकाइ हो, किनभने साना मझौला ठुला त त्यहीँ चाहिँ गएर चाहिँ इन्टरफेस हुने भए हुनाले र सँगसँगै लगानी बोर्ड भनेको त ठुला लगानीका लागि क्रिटिकल इन्फ्रास्ट्रक्चर या रूपान्तरणकारी बिग पुस प्रोजेक्टहरूको चाहिँ जिम्मेवारी कार्यक्षेत्र पर्ने भए हुनाले हामी चाहिँ ठुलाका हकमा छौँ। तर अब हामीसँग 17 र 19, 2017 र 19 को चाहिँ सिकाइ भोगाइ पनि छ र एक खालको एक्सपर्टिज पनि यो इन्स्टिट्युसनले बोकेकोले।
त्यसमा आउनुभन्दा अगाडि यो बिचमा हिमालयन हाइड्रो एक्सपो हुँदैछ। निजी क्षेत्र र सरकारको संरक्षकत्व, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको संरक्षकत्व र निजी क्षेत्रले त्यसो गर्दैछ। त्यसले हाम्रो लगानी सम्मेलनलाई कतिको सहयोग पुर्याउला, त्यसको कति सपोर्टिभ होला भन्ने यहाँको अपेक्षा छ?
अब मेरो चाहिँ यसमा नितान्त एउटा भनाइ के छ भने ऊर्जा क्षेत्रको तपाईँले policy regime, legal regime, regulatory regime, procedural regime र प्रडक्ट हेर्नुभयो भने कहिलेकाहीँ लाग्छ होला तपाईँलाई यो आयोजना परियोजनाहरूको सङ्ग्रहमा बाहुल्यता चाहिँ ऊर्जाकै छ भनेपछि त्यो कारण छ, किन त्यो क्षेत्रमा अथाह मेहनत, चिन्तन विगतदेखि भएको रहेछ र सँगसँगै त्यसमा हामीले केही समय र केही रकम पनि खर्च गरेर त्यस्तो विश्वसनीय अध्ययन गराएर परियोजनाहरूको सङ्ग्रह तयार गरेका रहेछौँ। र अब त्यसमा मूलत इपानको त भूमिका अति नै बहुमूल्य रहेको मैले पाएको छु, किनभने हामीले अहिले समग्रतामा नेपालको ऊर्जा प्रणालीमा चाहिँ निजी क्षेत्रबाट प्रवर्धित प्रोजेक्टको बाहुल्यता लाई नै मध्यनजर गर्ने हो भने पनि निजी सेक्टर मात्र म भन्दिनँ, पिपिपीको पब्लिक प्राइभेट पार्टनरसिप सानिसा सार्वजनिक निजी साझेदारीको बुट अवधारणा नेपालमा सक्सेसफुल भएको छ। यो कुरो पनि अहिलेको सम्मेलनमा हामीले सम्प्रेषण गर्नुपर्छ भने हाइड्रो एक्सपो जो एक खालको प्री इभेन्ट हो र हामी पनि संरक्षक छौँ, लगानी बोर्ड पनि इपानसँग हाइड्रो एक्सपोको प्रोग्रामको लागि हाम्रो पनि पार्टनरसिप छ त्यसमा। र त्यहाँ मूल उद्देश्य हाम्रो चाहिँ नितान्त अहिलेसम्मको उपलब्धि र सँगसँगै त्यस्ता उपयुक्त चाहिँ प्रोजेक्टहरू जो लगानीका लागि सम्भाव्य छन्, जो वित्तीय रूपमा पनि सम्भाव्य छ, आर्थिक रूपमा त हुन्छ नै यी सबै इन्टरभेन्सन्सहरू भने यस्ता सभा सम्मेलनले समग्रतामा तेस्रो लगानी सम्मेलनलाई नै थप भ्याल्यु एड गर्छ, सफल बनाउँछ।
सफल बनाउँछ। अर्को प्रश्न अघि यहाँले जोड्दै हुनुहुन्थ्यो, हाम्रो 17 र 19मा दुईवटा सम्मेलन सकिए, तिनमा जे जति प्रतिबद्धता अथवा कमिटमेन्ट आएका थिए सरकारले त्यसलाई सहजीकरण गर्न सकेन वा ती प्रतिबद्धताहरू बिचमा चाहिँ नि हाम्रो कोअर्डिनेसन हुन सकेन, तिनको सफलता असफलता अथवा त्यसलाई कसरी संश्लेषण गर्नुहुन्छ?
17को आफ्नो उद्देश्य अनुरूपको चाहिँ उपलब्धि पूर्ण नै रह्यो जुन उद्देश्यका साथ सेट गरिएको थियो, किनभने पहिलो सम्मेलन थियो। पहिलो सम्मेलनको उद्देश्य नेपाल एउटा लगानीका लागि उपयुक्त गन्तव्य हो, नेपाल आउनुहोस् होइन, संस्थाहरू पनि चिन्नुहोस् होइन, यहाँको चाहिँ प्रचुर सम्भावना भएको क्षेत्रहरूको बारेमा पनि बुझ्नुहोस् भन्ने लगायतका उद्देश्यका साथ गरिएको थियो भने 19मा त हामीले केही लेजिस्लेटिभ एरेन्जमेन्ट फिट्टालाई रिभ्यू गरेर गयौँ। सार्वजनिक निजी साझेदारी लगानी ऐन 2019 प्रोमुल्गेट भएको थियो। अब त्यो ऐनको साँच्ची नै भन्नुहुन्छ भने विशेषता हेर्नुभयो भने त्यो प्रत्यक्ष लगानी भनेको स्वदेशी विदेशी एफडिआई सहितका लागि इन्भेस्टमेन्ट प्रमोसन एजेन्सीका रूपमा लगानी बोर्डको म्यान्डेट स्ट्रेन्थन्ड भएको स्थिति र पिपिपीको अवधारणालाई पनि व्यवस्थित र विकास गर्दै जाने र त्यसलाई म्यानेज गरेर एफडिआई ल्याउने हेतु चाहिँ तयार गरिएको लेजिस्लेटिभ एरेन्जमेन्ट थियो। त्यो सहित चाहिँ हामीले केही प्रोजेक्टहरू चाहिँ सोकेस पनि गरेका थियौँ। अब 2019 पश्चातको त्यो सम्मेलनको उपाध्यताको कुरो म प्रतिबद्धतामा आउनु पूर्व भन्न चाहन्छु। अहिले गरेका जो प्राप्तिहरू छन् ती सबै सम्मेलनकै चाहिँ इफेक्ट हुन्, उपलब्धि मान्नुपर्छ।
उपलब्धि मान्नु पर्यो।
किनभने 5 खरबका त हामीले क्लेम गर्ने गरेका छौँ प्रोजेक्टहरू जो लगानी बोर्डकै नितान्त कार्यक्षेत्रमा छ ती चाहिँ कार्यान्वयनमा आइसकेका छन्। भनेपछि हामीले के भन्दैछौँ भने यो ग्लोबल कन्टेक्स्टमा अब हामीले आफूलाई चिनाउँदा यो बिजनेससँग हामी अभ्यस्त भइसक्यौँ, यसको फन्डामेन्टल प्रिन्सिपल हामीले बुझिसक्यौँ। हामी अब क्रमिक रूपमा एउटा खालको comprehensive understanding of project development and management, त्यो भनिसकेपछि म्यानेजमेन्ट भने फेरि एन्ट्री, अपरेसन, एक्जिटसम्मको कुरो छ। भनेपछि मैले त अहिले ऊर्जा क्षेत्रलाई एउटा केस मानेर मात्र तपाईँसँग कुरो गर्नुपर्दा हाम्रो 4000 मेगावाटको प्रोजेक्ट नतिजामुखी परिणाममुखी कार्यान्वयन ढाँचामा आबद्धित छन्, जो नितान्त चाहिँ लगानी बोर्डको कार्यक्षेत्रमा पर्छ। अब यो लगानी बोर्डको कार्यक्षेत्रमा भनिसकेपछि केही त लगानी स्वीकृत गरेर हामीले तत्त चाहिँ निकायमै सकल फाइलसहित चाहिँ कार्यान्वयनमा सहजीकरण गर्नु हुन चाहिँ पठाएका पनि हुन्छौँ। ती प्रोजेक्टहरूले वित्तीय व्यवस्थापन गर्न सके सकेनन्, बजारको व्यवस्थापन भयो भएन, बजार उपलब्धता भयो भएन, बजार को एक्सेस पायो पाएन भन्ने कुरो अर्को ठाउँमा छ। भनेपछि यी सबै प्रोजेक्ट ब्याङ्कमा त ऊर्जा क्षेत्रकै हेर्नुहुन्छ भने त अथाह प्रोजेक्टहरू रहेछन्, तर त्यो प्रोजेक्टहरूलाई अब हामीले कार्यान्वयनमा लाने हेतु गर्नुपर्ने पूर्वतयारी र पूर्वतयारी भने यो सम्मेलन पनि हो। सम्मेलन मार्फत चाहिँ हामीले प्रोजेक्ट सोकेस गर्दैछौँ। अनि त्यसपछि वित्तीय व्यवस्थापनको पाटो रहला होइन, सबैको खरिद बिक्री सम्झौता नभएको स्थिति होला। अनि हामी स्पष्ट पनि हुनुपर्ला कि आन्तरिक खपतका लागि कति र बाहिरीय चाहिँ निर्यातका लागि कति या मिक्स्ड अप्रोचमा जाने प्रोजेक्टहरू के हुन् भन्ने पाटोमा हामी थप स्पष्ट हुनुपर्ने जरुरी छ। र सँगसँगै के भने हामीले आधारभूत पूर्वाधारको पर्याप्तता, पहुँच मार्गको अवस्था, प्रसारण लाइनमा निर्माण चरणमा यति छन्, निर्माण भई व्यावसायिक सञ्चालनमा आइसकेका प्रसारण लाइन यति छन्, क्रस बोर्डर ट्रान्समिसन लाइन यति छ, पुलिङ स्टेसन यति बने, नियरेस्ट सब स्टेसन यति बने, सङ्कलन केन्द्र यो हो, मन्डी यहाँ छ, मन्डी डोमेस्टिक मन्डी यहाँ छ यानि विद्युत प्राधिकरण होइन, अनि विदेशी मन्डी भने तपाईँले अब भारतसम्म मात्र सीमित भएर भएन, बङ्गलादेशका कुराहरू आइरहेछन्। भनेपछि यी विगतका सभा सम्मेलनले धेरै चिजहरू गरिरहेका रहेछन् नि त। बाइलेटरल फ्रन्ट मात्र होइन, रिजनल फ्रन्टमा पनि चिजहरू त अगाडि देखिरहेको छु मैले त। फरवर्ड लुकिङ अप्रोचमा अलि अप्टिमिस्टिक भएर हेर्दाखेरि त चिजहरू त भिजिबल छन्, हामी रिजल्ट उन्मुख छौँ, हामीले यो सेक्टरमा भएको अथाह जो पोटेन्सियल छ त्यो हार्नेस गर्ने उन्मुख आफ्नो तयारी गर्दैछौँ, तर अथाह गर्न बाँकी पनि
यहाँको निचोड भनेको हामी उपलब्धि उन्मुख नै छौँ भन्ने नै हो।
छौँ।
कर्णाली चिसापानीका कुरा पटक पटक गरिरहेका छौँ, त्यस्ता हामीलाई जलाशय आयोजनाहरू, स्टोरेज आयोजनाहरू चाहिएको छ। त्यस्ता आयोजनाका लागि लक्षित गरेर केही त्यस्ता ठुला इन्भेस्टरहरू आउने सम्भावना के छ?
एक खालको कार्य सम्पादन गरेर चाहिँ उपलब्धि हासिल गरिसक्नुभएका चाहिँ विकासकर्ता कम्पनी या लगानीकर्ताहरू त झन् हाम्रा चाहिँ प्राइमरी फोकस भयो र ती हाम्रा ब्रान्ड एम्बेसडर पनि हुन् होइन। त्यो रिच आउट भने त नयाँ प्रोस्पेक्टिभ सिरियस पोटेन्सियल इन्भेस्टरलाई गर्ने हो। रिटेन भनेको भएकालाई पनि त हामीले सम्वर्धन र उहाँहरूलाई चाहिँ एक खालको चाहिँ ल तपाईँको लोयल्टी हामीले बुझेका छौँ, हामीप्रतिको बिलोङ्गिङनेस, नेपालप्रतिको तपाईँको योगदान भनेर हामीले एक खालको उहाँहरूलाई मेसेज पनि दिनका लागि सभा सम्मेलनमा बोलाउनै पर्छ भन्ने मान्यता राख्छौँ भने केही त रिटेन गर्नुपर्ने पनि स्थिति, रिगेन गर्नुपर्ने स्थिति पनि छ। जस्तो केही विगतमा आएर इच्छा व्यक्त गर्नुभएका या प्रतिबद्धता व्यक्त गर्नुभएका उहाँहरूलाई फेरि आउनुहोस्, रिएक्सप्लोर गर्नुहोस्। हामी यो आधारभूत पूर्वाधारमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सिनेरियो यो छ, एसोसिएटेड इन्फ्रास्ट्रक्चरको बोर्डर व्यवस्थित हुँदैछ, हामीसँग कन्स्ट्रक्सन पावरको उपलब्धता छ, पहुँच मार्गको अवस्थामा यो छ, हामी प्रोजेक्ट साइटसम्म चाहिँ छिचोलिएकै सडक भए पनि, माटे सडक भए पनि पुगाएका छौँ, त्यसले अध्ययन चरणमा सहज हुन्छ भनेको छौँ। त्यसो हामीले बुझ्नुपर्ने विषयवस्तु चाहिँ के छ भने केही अध्ययन चरणमा भएका प्रोजेक्ट हुन् भने त्यो अध्ययन चाहिँ हामीले विश्वसनीय अध्ययन टुङ्ग्याउनु जरुरी छ।
जस्तो ठ्याक्कै भन्न सकिन्छ सकिन्न, कस्तो खालका इन्भेस्टरहरू, जस्तो अडानीका कुराहरू आइरहेछन् होइन, अब यो कता कता खबरहरू पढिरहेको थियो, एलन मस्कका कुराहरू आइरहेछन् होइन, यो
होइन, अब यस्तो छ, यहाँ हामीले कसरी बुझ्नुपर्छ भने एउटा त हामीले निम्तो पठायौँ, त्यो निम्तो पठाउँदै त्यो ग्रहण उहाँहरूले गर्नुभयो, रिस्पोन्स गर्नुभयो भने पनि ए नेपालले हामीलाई सम्झेछ, नेपाल सरकारले हामीलाई सम्झेछ भन्ने कुरो पनि त ठुलो हो नि।
आइहाल्ने भन्ने त हुँदैन।
र दोस्रो उहाँहरूको अब व्यस्तताले गर्दा उहाँहरू आउन सक्नु भएन र उहाँको सिनियर चाहिँ कर्पोरेटको चाहिँ लिडर कोही सिइओ या म्यानेजिङ डिरेक्टर या जिएम मात्र आउनुभयो भने पनि त्यो नेपालका लागि ठुलो कुरो हो भन्ने मान्यता हामीले राख्नु जरुरी छ। दोस्रो, धेरै ठुलाले त कमिटमेन्ट पनि गर्नुभएको छ, ती उहाँहरू आएर त्यो प्रोग्राम विटनेस गर्नुहुन्छ, कतिको सहभागिता त ती विभिन्न 10वटा प्राविधिक सत्रमा पनि रहन्छ। प्राविधिक सत्र भनिसकेपछि सेक्टर स्पेसिफिक छ, हेर्नुहोस् हामी ऊर्जा भनेर त एउटै मात्र सेक्टरले डिल गरिरहेको हुन्छ, तर अरू सबै सम्भावना भएको क्षेत्रहरूको पनि हामीले त्यहाँ चाहिँ पैरवी गर्ने, डिस्कसन गर्ने, गुड डिस्कोर्स चाहिँ रन गर्ने काम चाहिँ हामीले गरेका छौँ।
अब यो सम्मेलनको स्पेसिफिक ठोस रूपमा भन्दाखेरि यो सम्मेलनको अपेक्षा, यसबाट हामीले के अपेक्षा गर्न सक्छौँ?
आन्तरिक स्रोतको सङ्कुचन हुँदै गएको स्थितिमा वैकल्पिक स्रोतको रूपमा निजी क्षेत्रलाई हामीले विकासको मूलधारमा समाहित गर्नुपर्छ भन्ने कुरो भनिसकेपछि निजी भनेको स्वदेशी निजी पनि हो, वैदेशिक निजी पनि हो र दुवैको सम्मिश्रण पनि हो। र मोडालिटी भनेको यो नितान्त चाहिँ कति सोकेस गर्दै हुनुहुन्छ भनेर लगानी बोर्डलाई या नेपाल सरकारलाई मात्र सोध्नुभन्दा पनि निजी क्षेत्रलाई पनि सोध्नुहोस्, उहाँहरूले के सोकेस गर्दै हुनुहुन्छ, कि उहाँहरूले तयार गरेको प्रोजेक्ट पनि ले समग्रमा मुलुकको आर्थिक सामाजिक विकासलाई नै कम्प्लिमेन्ट गर्ने हो र क्षेत्रगत चाहिँ विकास रणनीतिलाई चाहिँ कम्प्लिमेन्ट गर्ने भए हुनाले
हाम्रा आयोजना कति छन् त सोकेसमा?
सोकेसै भन्नुभयो भने 150 होला, दिनौँ बढ्दै पनि गइरहेको स्थिति छ। तर आशयपत्र आह्वान गर्ने प्रोजेक्टहरू बढीमा 20वटा जति हुन सक्ला भने अरू प्रोजेक्टहरू चाहिँ हामीले मार्केट साउन्डिङका लागि सोकेस गर्छौँ। Showcase for market sounding, showcase for call of expression of interest, showcase for showcasing मात्र पनि भन्छौँ। त्यो भनेको अहिले यसो नामहरू हेर्नुहोस् है, तर हामी 3 वर्षपछि यो अहिले देखाएका यी चाहिँ नामहरूमा हामी थप चर्चा गर्नेछौँ। तर मार्केट साउन्डिङ भनेको तपाईँहरूको फिडब्याक लिनलाई गरेको। त्यसैले यी विषयहरूमा त्यो जो अघि मैले शब्दावलीहरू प्रयोग गरेँ सोकेसिङकै टर्ममा, यी कुराहरू सुन्न चाहनुहुन्छ। हामीहरू यो बिजनेससँग वाकिफ छौँ, यो पिपिपीको फन्डामेन्टल प्रिन्सिपलसँग अभ्यस्त छौँ भन्ने कुरो मात्र पनि सम्प्रेषण गर्न सकियो भने उहाँहरू हामीसँग सिरियसली इन्गेज हुनुहुन्छ। हामी त कनेक्ट हुन खोज्दैछौँ। केहीमा आशयपत्र हामीले जो आह्वान गर्छौँ त्यसमा इन्ट्रेस्ट लज भएको स्थितिमा त्यसले हामीलाई थप जिम्मेवार बनाउनेछ। हाम्रो फलोअप मेकानिजम के हुन्छ, हामी त्यो पश्चात त सिलबन्दी प्रस्ताव माग्नुपर्ने हुन्छ, प्रोजेक्टको हामीले ढाँचा तयार गर्नुपर्ने हुन्छ, विकासको ढाँचा तयार गर्नुपर्ने हुन्छ। विकासको ढाँचा भने सानिसा मात्र भनिदिएर पुगेन, त्यो भित्र कुन टाइप अफ मोडालिटी, कुन विधिद्वारा चाहिँ हामीले सानिसालाई विकास र व्यवस्थित गर्दै विकासको मूलधारमा निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्दै आकर्षित गर्छौँ। र निजी क्षेत्र भनिसकेपछि त्यहाँ नितान्त चाहिँ स्वपुँजी परिचालन गर्ने एउटा विकासकर्ता कम्पनी मात्र हुँदैन, त्यहाँ लेन्डर पनि हुन्छ। त्यो लेन्डरले ड्यु डिलिजेन्स गर्छ, विश्लेषण गर्ने त त्यहाँ ऋण जहाँबाट पुँजी चाहिँ परिचालन हुने हो त्यो संस्था हो। त्यो संस्थालाई कन्भिन्स गर्ने काम फेरि विकासकर्ता कम्पनीको रहन्छ। त्यो कन्भिन्स गराउने सवालमा सहजीकरण गरिदिनु पर्ने दायित्व लगानी बोर्डको कार्यक्षेत्रको प्रोजेक्ट छ भने लगानी बोर्डको रहन्छ। भने यस्ता चिजमा प्रभावकारी ढङ्गले लगानी बोर्डले आफ्नो विकासकर्ताको सबै समस्याहरू समाधान गर्ने हेतु सहजीकरण गर्दै आएको कुरो पनि म भन्न चाहन्छु। र हामी यही सम्मेलनमा सकेसम्म भन्न सक्नुपर्छ कि अबको सम्मेलन 4 वर्षपछि हुँदैन, अब कोभिड हुँदैन होला, डेङ्गु हुँदैन होला भनेर पनि भन्दै हामीले ल फेरि भेटौँला पनि भन्नुपर्ने हुन्छ। भने यी सबै मल्टिपल अब्जेक्टिभका साथ चाहिँ हामी सम्मेलन गर्दैछौँ र यो सम्मेलन चाहिँ मलाई लाग्छ पक्कै पनि उपलब्धिमूलक हुन्छ र हामीले जो पूर्वनिर्धारित उद्देश्य छ त्यो प्राप्ति गर्छौँ र एक खालको रिलेसनसिप बिल्डिङमा जान्छौँ।
ठुला पूर्वाधार विकास गर्ने भौतिक पूर्वाधार मन्त्रालय, ऊर्जा नै भनौँ अरू मन्त्रालय र लगानी बोर्डले एक अर्कालाई ट्रस्ट नगरेको विगतदेखिको एउटा तितो यथार्थ हामीसँग छ होइन। यो यथार्थलाई आगामी दिनमा यी यहाँले विशेष गरेका परियोजनाहरू कार्यान्वयनमा लैजाँदै गर्दाखेरि ती गाँठाहरूलाई कसरी फुकाएर जाने त, हाम्रो कोअर्डिनेसन कसरी हुन्छ? किन ती निकायहरूले, ती मन्त्रालयहरूले लगानी बोर्डलाई पत्याउँदैन।
सर्वप्रथम त यो कन्सर्न खोइ सँग चाहिँ म चाहिँ वाकिफ भइनँ, तर समग्रतामा मन्त्रालय सेक्टोरल मिनिस्ट्री भनिसकेपछि अघि मैले कुरो राखेँ, नीति ऐन नियम निर्माण गर्ने हेतु चाहिँ मूलत केन्द्रित हुन्छ र मन्त्रालयको विभिन्न चाहिँ कार्यान्वयन इकाइ हुन्छन्। उदाहरणको लागि रेगुलेसनको पनि अभिभारा बोकेको हुन्छ भने एज अ रेगुलेटर सँगसँगै चाहिँ मन्त्रालय त को अपेक्षा त लगानी बोर्डले अथवा चाहिँ डेलिभरी गरोस् र मन्त्रालयले तय गरेको जो लक्ष्य छ त्यो प्राप्तिमा कम्प्लिमेन्ट गरिदियोस् नै भन्ने रहन्छ होला, रहिआएको पनि छ भन्ने मान्यताबाट म आफूलाई चाहिँ गाइड गर्छु र त्यो बुझाइका साथ चाहिँ कार्यालयले काम पनि सम्पादन गर्दै गरेको छ, त्यो एप्रिसिएसन पनि पाइएको छ।
अघिल्ला प्रश्न
तर जहाँसम्म समन्वयनको कुरो छ, समन्वयनमा एक लेभलको प्रभावकारिता आएको छ, तर यतिले पुग्दैन, किन कार्यान्वयन कार्ययोजना विकासकर्ताको हुन्छ। त्यो कार्यान्वयन कार्ययोजना अनुरूप हामीले सहजीकरण चाहिँ कार्ययोजना बनाउनुपर्छ। जहाँ सहजीकरण कार्ययोजनाको कुरो गर्छौँ त्यहाँ अधिकार बाँडिएको छ, जहाँ जहाँ जुन जुन निकायमा त्यो अधिकार प्रत्यायोजन भएको छ त्यो अधिकारप्रति चाहिँ कर्तव्य बोध भइदिनु पर्ने। नितान्त यहाँ मन्त्रालय मात्र भनिनँ मैले, यहाँ जस्तो उदाहरणको लागि जग्गा प्राप्ति ऐन 2034ले जग्गा मुआवजा निर्धारण र वितरणको जिम्मेवारी चाहिँ
होइन, मन्त्रालय भूमि सुधार मन्त्रालय नै आयो नि त्यहाँनिर फेरि होइन, गृह मन्त्रालय आयो।
आयो होइन, यसमा त गृह मन्त्रालय नै आयो होइन, जिल्लाका चाहिँ सिडिओ साहबहरूको जिम्मेवारी रहन्छ भने अब यो पाटोमा पनि हामीले थप पैरवी गर्नु छ र एक खालको बुझाइमा एकरूपता र थप सुदृढ र व्यवस्थित चाहिँ हुनु छ भन्ने मलाई लाग्छ।
लगानी बोर्ड चाहिँ ठुला विद्युत आयोजनाहरू, जलविद्युत आयोजनाहरू भारतलाई दिन मात्र स्थापना गरियो भनेर धेरै आलोचनाहरू बाहिर सुनिन्छ। यसलाई हामीले बुझाउन नसकेको हो अथवा हामी मिडियाकर्मीले पनि नबुझेको हो अथवा सरकारले बुझाउन नसकेको हो।
होइन, अब तपाईँको उदाहरणको लागि अघि मैले रिजनल प्रोजेक्टको रूपमा upper Karnali hydro electric project 900 megawatt छ, भारतीय भूभाग भएर 500 मेगावाटको बिजुली बङ्गलादेश मार्केट जो चाहिँ पावर हङ्गर छ, पावरको भनौँ न क्लिन एनर्जीको आवश्यकता
अनि त्यसलाई त्यसरी व्याख्या नगरौँ, किन भन्दा त्यो प्रोजेक्ट अझै फङ्सनमा जान सकेको छैन होइन।
होइन, बुझेँ मैले बुझेँ, तर त्यस्तै अरू पनि जो प्रोजेक्टहरू छन् नितान्त कोरियन पनि त प्रोजेक्टहरू हाम्रो कार्यक्षेत्रमै छन् नि, हामीले प्रभावकारी ढङ्गले सहजीकरण गरिरहेछौँ।
अरुणको इक्जाम्पल लिउँ बरु होइन।
त्यसमा त झन् 9वटा लेन्डर एसोसिएटेड छ र सेड्युल्ड चाहिँ कमर्सियल अपरेसन डेटभन्दा पूर्व नै त्यो व्यावसायिक सञ्चालनमा आउँछ भन्ने जानकारी पाएका छौँ। कोरियन मात्र उत्साहित होइनन्, तिनसँग एसोसिएटेड 9वटा ट्रिपल ए रेटेड लेन्डरहरू पनि छन् र हामीले हाम्रो डाटाबेस र तथ्यमा जानुहोला, चिनिया लगानीकर्ताको पनि प्रोजेक्टहरू हामीले लगानी स्वीकृत गरेका छौँ र सँगसँगै अहिले त केही अब चाँडै कार्यान्वयन चरणमा पनि उन्मुख चाहिँ लम्किँदै गरेको छ। मैले अघि अप्पर मर्स्याङ्दी 2 327 अर्धजलाशयुक्त आयोजना चाहिँ अब भोलि त्यो निर्माणमा जानु भनेको त्यसले अघि तपाईँले राखेको प्रश्नलाई र त्यो भाष्यलाई चिर्छ। र सँगसँगै हामीले बुझ्नुपर्ने के छ भने आन्तरिक खपत जस्तो पश्चिम सेती जलविद्युत परियोजना किन बनेन, असल प्रयासका बावजुद चाहिँ त्यो हामी त्यसमा सफलता किन हासिल गरेनौँ भने मार्केट सुनिश्चितता र मार्केट उपलब्धताको कुरो थियो। त्यसले जो मार्केट भनेको धेरै इम्पोर्टेन्ट रिसोर्स रहेछ। भोलि अप्पर मर्स्याङ्दी 2 अर्धजलाशयुक्त परियोजनामा लगानीको सुनिश्चितता तब हुन्छ जब मार्केटको सुनिश्चितता हुन्छ। मार्केट सुनिश्चितता केले प्रदान गर्छ भने डोमेस्टिक कन्जम्सनका लागि हो र यहाँको state monopolistic buyer Nepal electricity अथोरिटीले विद्युत खरिद बिक्री सम्झौता टेक ओभर पेमा गरिदिएको स्थितिमा त्यसमा लगानी सुनिश्चित हुने हो भने जहाँ चाहिँ मार्केट छ, जहाँ मार्केट छ त्यहीँबाट लगानी आउँछ पनि। यहाँ हामीसँग मार्केट छ, हामीले दिन सक्यौँ भने त्यसले जलविद्युतले यो भारतीय नै लगानी कर्ता चाहिन्छ, भारतीय लगानी नै आउनुपर्छ भन्ने नितान्त चाहिँ त्यसरी ड्रिभन छ जस्तो मलाई लाग्दैन।
मार्केटको लागि हामी भारततिर ढल्किनु बाध्यता पनि छ, हाम्रो त्यो स्वाभाविक पनि हो होइन। त्यसले गर्दाखेरि
अहिलेलाई हामीले कसरी बुझौँ
यसमा दुई मात्र आएन होइन, होइन सुन्नु,
भने, हाम्रो कनेक्टिभिटीको कुरो हेर्नुहोस् होइन, ट्रान्समिसन
अनि यसैसँग जोड्दैछु म। यसो गरिरहँदाखेरि हाम्रो विद्युतको बजार हामीले भारत मुख्य रूपमा भारत हो भनिरहँदाखेरि बर्खामा हामीलाई स्पिल भएर भारतले नकिनिदिएको अवस्था कुनै अवस्था छ भने हिउँदोमा हामी उताबाट ल्याउन एक महिना अथवा एक दिन एक हप्ता भारतले स्वीकृति दिएन भने हामी यहाँ प्याक प्याक परिहाल्छौँ, हाम्रो हाहाकार मचिन्छ। यो सिनारीोमा हामीले ल हामी यति यी प्रोजेक्टहरू दिन्छौँ, तर हामीलाई आवश्यक पर्दाखेरि तपाईँले यति विद्युत हाम्रो चाहिँ 1000 मेगावाट, 1500 मेगावाट, 2000 मेगावाट किनिदिनुपर्छ भनेर त्यो बार्गेनिङ क्षमता नेपाल सरकारले अथवा लगानी बोर्डले अथवा सम्बन्धित निकायले राख्न नसकेको हो वा त्यसलाई चाहिँ व्यवस्था गरिएको हो?
जसरी एनर्जी भनेपछि एनर्जी मिक्सको कुरो गर्नुहुन्छ, डाइनामिक कमोडिटी हो एनर्जी भनेको, होइन, वस्तु हो। र दोस्रो के भने त्यो वस्तु डाइनामिक कमोडिटी हो भने आज मसँग प्याजको अभाव छ भने मैले के गर्छु? चिनबाट भित्र्याउँछु, भारतबाट भित्र्याउँछु, जहाँबाट सस्तो छ त्यहाँबाट भित्र्याउँछु भने भोलि बिजुली पनि हामीसँग सरप्लस भएको बेला जहाँ बजार छ त्यहाँ हामीले पुगाउनु पर्छ। दोस्रो, हामीसँग त्यो पुगाउनका लागि बाटो पनि चाहियो, अनि बाटो मात्र होइन ट्रेडिङको मेकानिजम पनि चाहियो। त्यसैले एनर्जी मिक्स, एनर्जीभित्र गयो भने हाइड्रो पावरको बाहुल्यता छ भने hydro power mix, ROR, PROR, storage, होइन। त्यसपछि तपाईँ ट्रेडिङको कुरो हुनुहुन्छ भने ट्रेडिङ मिक्स। त्यसैले हामीले यो मिक्सको कन्सेप्ट र ओभरअल यी सबै आयाममा, सबै फ्रन्टमा, इन्भेस्टमेन्ट फ्रन्ट, होइन, तपाईँको जेनेरेसन फ्रन्ट, त्यसपछि तपाईँको ट्रान्समिसन फ्रन्ट, त्यसपछि ट्रेडिङ फ्रन्ट लाई थप सुदृढ र व्यवस्थित बनाउने पाटोमा हाम्रो आफ्नो डेलिबरेसन पनि हुनुपर्छ। र सँगसँगै यी प्रोजेक्टहरू, हरेक किसिमका प्रोजेक्टहरू हामीलाई चाहिन्छ। ग्लोबल ल्यान्डस्केपमा म तपाईँलाई भन्दैछु, UT1 को सक्सेसले global financing institution, development financing इन्स्टिट्युसनको confidence 10 folds बढ्नेवाला छ र लगानी त्यसपछि आउँछ। भनेपछि हामी त दुई चार सक्सेस स्टोरी, हिजोका तपाईँको सगरमाथा हाइड्रो पनि छ 50 मेगावाटको, त्यो एउटा सक्सेस स्टोरी हो। हामीले योपालि सेसनमा उहाँहरूले पनि बोल्नुपर्छ भन्ने लागेको छ। त्यस्तै अब मर्स्याङ्दी बेसिनमा बेसिन अप्टिमाइजेसनको रूपमा चिनिया लगानीकर्ताले 3वटा प्रोजेक्ट डेभलप गर्दै हुनुहुन्छ। त्यो प्रोजेक्टमा प्रभावकारी ढङ्गले सहजीकरण त लगानी बोर्डले गर्दै आएको छ नि त। त्यो मैले तपाईँलाई लोवर मनाङ, मनाङ मर्स्याङ्दीको त कुरो गरिनँ, अब गर्नुपर्ने भयो, होइन। अनि अप्पर मर्स्याङ्दीको गरिसकेँ, अनि त्यसपछि अरू पनि भावी भोलिका दिनमा जलाशययुक्त परियोजना आउला, अरू प्रोजेक्ट आउला, तर उठानकै बखत चाहिँ यी जोखिमहरू, अनुमानित जोखिमहरू हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, बजारको सुनिश्चितता हुन्छ हुँदैन, आन्तरिक खपतका लागि हो, बाह्य खपतका लागि हो, हाम्रो आपूर्तिदेखि खपतको प्रोजेक्सन के हुन्छ, एनर्जी ब्यालेन्स, होइन, डिमान्ड एन्ड सप्लाईको प्रोजेक्सन हामीले थप चाहिँ अध्ययन पनि गर्नु छ। अलिकति एनर्जी इकोनोमिक्स र एनर्जी प्लानिङको आस्पेक्टमा एक खालको हाम्रो राष्ट्रिय ऊर्जा प्रणालीलाई थप सुदृढ बनाउने सवाल। र अर्को कुरो के भने अहिले भएका इन्डस्ट्रियल कोरिडोरमा कनेक्टिभिटी त छ, तर रिलायबिलिटी अफ पावर सप्लाईको पाटोमा पनि हामीले मध्यनजर गरेर अरू हामीलाई कति लगानी चाहिन्छ, कस्ता जलविद्युत प्रोजेक्टहरूमा हामी जाने, त्यस्ता जलविद्युत प्रोजेक्ट जो हामीलाई चाहिएको छ अर्ध जलाशयुक्त या जलाशयुक्त आयोजना, त्यो प्रोजेक्टलाई हामीले कसरी स्ट्रक्चर गर्ने र कसरी इन्स्योर गर्ने कि त्यसमा निजी लगानीकर्ता आकर्षित हुन्छ र अन्डरटेक गर्छ प्रोजेक्ट, र सरकार चाहिँ बढी फोकस चाहिँ प्रसारण लाइन अनि विद्युतीकरण, होइन, लाई सुदृढ र एक्सपेन्सनमा लाग्छ भन्ने कुरो पनि जरुरी छ।
Let's talk end of the talk होइन। अन्तिममा एकद्वार प्रणाली भनेर कराएको कराई भनेको दशकौँ भयो, प्रोभाब्ली पोसिबिलिटी होइन, त्यसका पोटेन्सियल इन्भेस्टरहरू आयो भने पर्टिकुलर प्रोजेक्टहरूमा हामी यसरी कोअर्डिनेसन गर्छौँ, एकद्वार प्रणाली यहाँ हुन्छ, यसरी जान्छौँ, लगानी बोर्डले यसरी गर्छ भनेर यहाँ प्लान के सजेस्ट गर्नुहुन्छ?
होइन, सर्वप्रथम त के भने लगानी बोर्ड भनेको धेरै प्रोजेक्टहरू साना मझौला ठुला त अरू प्रवर्धन निकाय छ, होइन।
अरूले हेरिहाल्छन्
अब यहाँ नितान्त सानिसामा या प्रत्यक्ष लगानीमा प्रवर्धित हुने प्रोजेक्ट उही अघि भने 6 अरबभन्दा माथिका गैर ऊर्जा परियोजना या 200 मेगावाटभन्दा माथिका, provided those project are to be developed in PPP modality चाहिँ हाम्रो कार्यक्षेत्र बन्छ। त्यो आएको प्रोजेक्टको हकमा अब एक खालको के भने एकै स्टपमा सबै अधिकारहरू लगानी बोर्डको कार्यालयले या लगानी बोर्डले नै चाहिँ बोक्नुपर्छ भन्ने मलाई लाग्दैन। म शब्द ठिक भयो भएन, तर के भने होल एज अ गभर्मेन्ट, होइन, होल एज अ गभर्मेन्ट हामीले त किनभने लगानी बोर्डसँग आएका ती सबै प्रोजेक्टहरू सम्झौताबाट गाइडेड हुन्छ।
ठुला प्रोजेक्टको हकमा।
त्यही भएर भोलिका दिनमा सिरियस पोटेन्सियल इन्भेस्टरले ल लगानी बोर्डसँगै हामी काम गर्न इच्छुक छौँ, किनभने यहाँ अनसर्टेनिटिज र हुँदैन, प्रिडिक्टेबल पाथवेज छ, कम्प्रिहेन्सिभ ब्याङ्केबल एग्रिमेन्ट्सबाट गाइडेड हुन्छौँ, हामीलाई पनि जिम्मेवार बनाइएको छ, आफू पनि जिम्मेवार भएका छन् भनेको छ भने हामीले धेरै स्टपहरू भरसक चाहिँ देखाउँदै ल यो कामका लागि त्यहाँ जानुहोस्, यो कामका लागि त्यहाँ जानुहोस् भन्ने कुरोलाई घटाउँदै पनि जानु छ। तर अब जग्गा प्राप्ति ऐन भन्नुभयो उदाहरणको लागि, त्यो जग्गा प्राप्ति ऐन 2034ले त जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ अधिकार प्रत्यायोजन गरेको छ भने ती पनि त लगानी बोर्डकै चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ। लगानी बोर्डले शाखा खोल्दै बस्ने होइन नि त। भोलि कसका लागि गर्ने हो सबैले काम? मुलुकका लागि गर्ने हो भने, देशका लागि गर्ने हो, सरकारका लागि गर्ने हो भने त यी सबै ठाउँमा एक खालको सेन्सिटाइजेसन पनि हुँदैछ र सँगसँगै चाहिँ हाम्रो एक खालको रेडिनेस र तयारी पनि त्यो हिसाबले अगाडि बढेको स्थिति छ भने म आशावादी छु। समन्वयन अन्तर्निकायगत चाहिँ झन् प्रभावकारी हुनेछ र आगामी दिनमा यी विषयहरूमा अहिले पनि सरकारको सिरियस कन्सर्न छ। हेर्नुहोस्, यो हामी त यो अहिलेलाई जो संशोधनको कुरो छ त्यो त प्रस्थान बिन्दु हो भनेको छौँ। रिफर्मको हकमा अथाह काम गर्नु छ। हाम्रो प्रोसेसमा भएको फ्याटनेसलाई कट गर्ने र प्रोसिजेरियल स्ट्रिमलाइनिङ गर्ने र केही हकमा त तपाईँको यो एउटा ठुला लगानीकर्ताको लागि जग्गा प्राप्तिको लागि भूमि व्यवस्था मन्त्रालय जानुहोस् भन्नु ठुलो कुरो होइन, लगानीकर्ताले पनि खोजे होइन, तर खालि के भने मेरो काम चाँडै टुङ्गिजाओस्, अलिकति ढिलाइ नहोस्, किनभने त्यसले मेरो वित्तीय पाटोलाई असर गर्छ मात्र हो।
असर नगरोस्। हस्, आजको संवाद हामी यहीँ बिट मार्छौँ। यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।